यहाँ हल्का यता यी हेर्नुहोस् होला, मैले चाहिँ पानी हालेँ है। अब चाहिँ म look at the result guys. नबोल। Hello guys, welcome or welcome back to my channel. फेरि तपाईहरुलाई नयाँ दिन नयाँ भ्लगमा एकदमै स्वागत छ। सो कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला। म पनि यता एकदमै ठिकै छु है। सो आजको भ्लग चाहिँ के हुन्छ भन्दामा तपाईहरुले टाइटल अनि थम्बनेलबाट चाहे पाउन सक्नुहुन्छ। सो यस, आज चाहिँ म पास्ता बनाउनु गइरहेको छु। पास्ता चाहिँ बोइल गरेर त्यस्तो गरेर होइन, कुकरमै सिटी मारेर बनाउनु गइरहेको छु। त्यो पनि मैले फेसबुकबाट हेरेर नै मैले सिकेको हो है, बाहिर त्यसरी बनाउँदो रहेछ। सो आज तपाईँहरूसँग पनि सेयर गर्छु है। होप तपाईँहरूको कसलाई त थाहा छ है, कतिजनालाई थाहा छ होला त्यस्तो तरिकाले पनि बनाउँछ भनेर, तर थाहा नभएको होला, न्यू आइडिया हुन्छ। सो म पनि बनाउनु गइरहेको छु। सबै कुरा तपाईँहरूलाई टक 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 सेयर गर्छु। सो हेर्नुहोला अल्छी नमानिकन, अन्त तपाईँहरू पनि घरमा बनाउनु ट्राई गर्नुहोस् अनि खानुहोस् है। अनि अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने please do like, share and subscribe to my channel. So तपाईँहरूलाई यो सबै कट गरेर भेट्छु है। सो यहाँ मैले कट गरिसकेँ है, हेर्नु होला है। गाजर र सिमी गरेको छु। अरू तपाईँहरूले सब्जी एड गर्दा पनि हुन्छ, मैले चाहिँ दुईवटा मात्रै एड गरेको छु। सो यहाँ चाहिँ मैले प्याज काटिसकेँ है, अन्त अदुवा लसुन यसरी काटेको। Then यता टमाटो छ है, यो टमाटो चाहिँ कट गरेको। Then यहाँ कराई मैले कुकर खालिसकेँ। अब यसमा म तेल हाल्छु फर्स्ट। यहाँ मैले तेल हालिसकेँ, हेर्नु होला है। तेल मैले यति जस्तो हालेको छु। सो अलिकति ज्यादा हाल्नुपर्छ है, किनभने मजाले यो ग्रेभी मजाले बस्नुको लागि। यहाँ तेल खाल्यो है। अनि यता म फर्स्ट प्याज र अदुवा लसुन हाल्छु। ग्रेट गरेको होइन, मैले काटेको हालेँ है। Then यहाँ टमाटो। सो यहाँ मैले मरमसला हालेँ, मैले हालेँ हर्दी, धुलो खोर्सानी र मसला है, सबै मिक्स भएको मसला हालेँ। अझै तपाईँहरूकोमा गोटे जिरा छ भने त्यो हाल्यो भने एकदमै दामी हुन्छ है। अब यसलाई मजाले चलाएर एकछिन पाक्नु दिनुपर्छ। यहाँ हल्का यता चलाएर यस्तो बनाएको छु है, चलाउनु पर्यो। Then यता चाहिँ यता अघिको सब्जी हाल्नुपर्छ। यहाँ मैले सबै सब्जीहरू पनि एड गरेँ है। अनि यसलाई मजाले चलाइदिनुहोस् एकछिन। अब यहाँ भयो यसो एकछिन पाक्नु दिनुपर्छ। यता म हल्का पानी हालेर छोप्छु, एकछिन मजाले पाकेर ग्रेभी ग्रेभी खालको बनाउनु पर्छ है। यहाँ चाहिँ यता एकदम पानी हालेर ग्रेभी है। अनि मैले पनि फर्स्ट ट्राई गरेको, सो let's see कस्तो हुन्छ है, तपाईँहरू पनि ट्राई गर्नु होला। यत्तिको भइसक्यो है। नुन चाहिँ अनि आफ्नो टेस्ट अनुसार हाल्नुहोस् है, मैले नुन पनि भर्खर एड गरेँ। सो यो अब सुकेपछि चाहिँ म टक्कै पास्ता हाल्छु, त्यहाँदेखि चाहिँ पानी हालेर चाहिँ सिधै। सो यहाँ चाहिँ मैले पास्ता एड गरेँ है। अब हल्का चलाएर कम्ती पानी हालेर चाहिँ सिटी मार्नुपर्छ। Then final result हेरौँ है। यी हेर्नुहोस् होला, मैले चाहिँ पानी हालेँ है। अब चाहिँ म सिटी मार्छु, 2 सिटी, हेरौँ है कस्तो हुन्छ। Look at the result guys. एन्डमा चाहिँ यस्तो भयो, जस्तो देखाएको थियो मेरो चाहिँ पास्ता चाहिँ त्यस्तै भएको छ हो। सट्टै पस्केर चाहिँ अनि प्लेटमा राखेर चाहिँ धनियाँ माथिबाट चट्टै छरेर चाहिँ अचार हालेर चाहिँ खानुपर्ने हुन्छ। दामी। सो तपाईँहरू पनि घरमा ट्राई गर्नुहोला यसरी नै है। सो हाम्रो डिनर चाहिँ रेडी भयो। अब चाहिँ हामी डिनर खाने, तपाईँहरू पनि खानुहोला। बाई बाई, फेरि तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछु।